श्रीमानले
त्यो त मैले अझ
दनक चाहिँ नदिने।
दिन्थ्यो कि दनक? श्रीमानलाई दिन्थ्यो कि दनक?
हजुर, अब
हुन्थ्यो होला कि उनीहरूको भित्रभित्र हुन्थ्यो होला।
होइन, तपाईँहरूको 2 मिनटको घर बाटोमा त सुनिन्छ नि त।
भित्रभित्र के हुन्थ्यो हामीलाई त अब थाहा भएन।
तर
छाडेर फरार भएको छ दर्शकबिन। दाउरा काट्नु जान्छु भनेर जङ्गलै जङ्गल कता गए त दर्शकबिन। श्रीमानलाई माछा मार्नु पठाएर श्रीमान माछा मारेर आए र श्रीमान श्रीमती बसेर मजाले खाउँला भनेर श्रीमान घर माछा लिएर आइपुग्दा श्रीमती फरार। श्रीमानको आरोप यो छ कि श्रीमतीले मलाई माछा मार्नु पठाएर एउटा प्लानको साथ फरार भयो र छोरीले भनेअनुसार दाउरा काट्नु गएको आमा फर्किँदै फर्किएन र यहाँका छिमेकी यहाँका गाउँलेसम्मसँग म जोडिन लागेको छु। दर्शकबिन, कसरी कस्तो रहेछ उहाँको व्यवहार र कस्तो रहेछ चालचलन म सम्पूर्ण कुरा तपाईँहरू समक्ष राख्नेछु। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला। ती 5जनाको आमालाई भेट्नका लागि चाहिँ यहाँ हरिबिजोग भइरहेको छ, नानीहरू खानु नै छैन। दर्शकबिन नमस्ते,
नमस्ते, मेरो नाम आशा मगर हो।
हजुरको नाम? ए आशा मगर।
हजुर,
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस्?
ठ्याक्कै
मोहनपुर, गाईघाटको मोहनपुर, वडा नम्बर
हजुर हजुर, वडा नम्बर 6,
6। वडा नम्बर 6बाट चाहिँ तपाईँको मोहनपुरबाट चाहिँ ती गोमा के भन्नुभयो,
गोमादेवी परियार।
गोमादेवी परियार चाहिँ यति बेला श्रीमानलाई माछा मार्नु पठाएर चाहिँ दाउरा खोज्नु जान्छु भनेर जङ्गल लागेको चाहिँ उहाँको ती महिला अहिलेसम्म घर फर्किएको छैन, होइन?
हजुर,
तपाईँलाई चाहिँ तपाईँहरूकै छिमेकी हो, तपाईँको घर र उहाँको घर कति कति टाढा हो?
छिमेकी। हजुर, त्यही हो, हाम्रो घर नजिकै नजिकै।
नजिक नजिकै, 1 मिनट पनि लाग्दैन होइन?
हजुर,
उहाँको चालचलन कस्तो थियो अलिकति खुवाइदिनु, बुझाइदिनु न।
अब चालचलन त अब के भन्नु, छोरीले भनिहाल्यो।
हजुर,
अब खाएको थाल पनि वर यहाँदेखि पर सार्न नसक्ने।
नसक्ने, अरूले धोइदिनु पर्ने, अति लक्षणको रहेछ त होइन?
हजुर, छोरीले नै गर्ने। हजुर
उठ्नु नसक्ने त्यो अब धेरै त्यस्तो अब मात त्यो खाएकोले मात लाग्यो हिँड्यो कि उठ्नै नसक्ने भुइँसिरहेको मान्छे।
उठ्नु नसक्ने। हजुरको नाम चाहिँ?
मेरो सिर्जना राई हो।
ए राई राई।
हजुर, हामी एउटा घर पर छिमेकी हो, तर नाता चाहिँ मेरो भान्जी
हजुर, उठ्नु नसक्ने भन्नाले अलिक खुट्टाहरू समस्या होला नि त, घाउहरू खटेर कि?
घाउ खतरा केही होइन, अलि अल्छी कि मान्छे।
ए अल्छी।
हाम्रो छिमेकी हो, मेरो नाताले पर्छ, मेरो भान्जी पर्नुहुन्छ।
हजुर
तर त्यस्तो उठ्ने यता त्यता हिँड्ने आइ त हामीलाई केही थाहा थिएन।
हजुर।
पछिबाट एकचोटि भागेर जानुभयो, भागेर पनि धेरै दिनमा खोजेर लिएर आउनुभयो।
ए पहिला नै भाग्नु भएको?
पहिला पनि भागेर जानुभएको थियो, धेरै दिनमा खोजेर लिएर आउनुभयो। हुन त काठमाडौँ एक महिना लाग्यो नि पहिले पनि
आमामा, कति दिन, लगभग कति दिनमा
भेटाउन चाहिँ एक महिना लाग्यो।
माइत जानुभएको थियो होला नि त?
अनि बुढाबुढी भेट भएर काम गरेर
भेटाउनु एक महिना लाग्यो।
ओ
सँगै पनि आउनुभयो, दसैँ तिहार मान्नुभयो, घरमै सबै परिवार बसेर मिठो मसिनो खाएर मनाउनु भयो।
ओ त्यतिखेर माइत जानुभएको थियो कि कता धेरै?
माइत त के माइत नजिकै हो।
माइत त अब यहीँ हो।
ए यहीँ हो।
हजुर, त्यतिखेर पनि काठमाडौँतिरै भागेर जानुभएको थियो।
पहिलादेखि भाग्ने आदत परिसकेको थियो कि हो उहाँको जीवनमा?
हजुर,
पहिले होइन, योसँग दुईचोटि भयो कि भाग्नु भएको।
दुईचोटि भयो योसँग।
ए यो चोटिसँग दुईचोटि भयो।
घरमा चलन नदिने, अब आफै फुत्ते उठ्ने हिँड्ने। अब यता यो त अलिक त मात लागेको होला क्या मान्छेलाई धेरै। अब पछि हजुर हाम्रो त त्यही भयो।
तपाईँहरूको नजरबाट चाहिँ अलिकति मात लागेको जस्तै भयो कि श्रीमान कि यो सेन्टरैमा हानेर श्रीमानलाई दिन्थ्यो कि दनक?
हजुर, हाम्रो त त्यही हो।
श्रीमानले
त्यस्तो त मैले अझ
दनक चाहिँ नदिने।
दिन्थ्यो कि दनक? श्रीमान श्रीमतीको कतिको हानाहान हुन्थ्यो?
हामी त्यस्तो झगडा त हामीलाई थाहा
हुँदैन।
हुँदैन थियो है?
हुन्थ्यो होला कि उनीहरूको भित्रभित्र हुन्थ्यो होला।
अब भित्रभित्र के हुन्थ्यो हामीलाई त अब थाहा भएन।
होइन, तपाईँहरूको 2 मिनटको घर बाटोमा त सुनिन्छ नि त।
तर हामीले सुन्थेनौँ।
ए र त रामेको आमा त रामेको बाउ भन्ने खालको शब्दहरू निस्किँदैन थियो घरबाट?
होइन होइन,
निस्किँदैन।
निस्किन्थेन, हामी त कोही सुन्थेनौँ पनि।
घरिघरि त कान थापेर सुन्नुहुन्थ्यो होला, बात लाग्दैन होला, छिमेकीले त अब सुन्छ नि त, त्यो नजिकै भएर।
तर
त्यस्तो चाहिँ थिएन।
त्यस्तो थिएन।
यो छोरीलाई चाहिँ धेरै पीडा भयो क्या, यो उमेर छोरी पीडा छ नि
यी छोरीलाई धेरै पीडा भयो है,
छोरीलाई चाहिँ धेरै पीडा, अरूभन्दा
यसलाई।
पीडा
भाइ बहिनी पनि सानै छ, भाइहरू पनि त्यही त पकाएर।
अब भाइ बहिनी सानो छ, तिनीहरूलाई खाना दिनै पऱ्यो, जुठो भाँडा बने यहाँ त्यहाँ गर्ने खोजी मिली गरेर यसले खोजेर खुवाउनु पऱ्यो सबैले।
अहिले है।
यसको धेरै बिजोग छ, यो रुएर हिँड्छ। हामी यसो थियौँ है, अब नरुई अब यस्तै भइहाल्यो।
हो,
अब के गर्छस् त, अब के गर्छस् त नानी, अब तैँले नै अब सम्हाल्नुपर्छ भने मेरो पढाइ बिग्रियो, म पढ्न पाइनँ, ए मेरो आमा यसरी हिँडिन्छ, म धेरै टेन्सन भयो, मैले भाइ पनि पकाएर
यता आउनु त, यता आउनु, यता आउनु।
उतै जानु न आन्टीहरूको छेउमा।
खुवाउनु कि मागी दिएर खुवाउनु कि, मलाई धेरै गाह्रो भएको छ, के गर्नु सबैले हेर्दाखेरि मलाई यस्तो गाली गर्नुहुन्छ, तैँले गएर भाइको तैँले भगाइस् पनि भन्छ मलाई त भनेर यो अस्ति पनि रुइरहेको थियो क्या यो नानी।
हो, रोइरहेछ।
हजुर भित्र
यस्तो नानीहरूले कसरी त्यस्तो गर्न सक्छ? गर्नु सक्दैन हाम्रो विचार नजरमा त होइन।
अनि हो त नि, अनि सक्दैन। तर के गर्नु अब यसलाई त अहिले आएछ नि यत्रो छ यो भाइ, यो कान्छो भाइ यो हो
मसिनो भाइहरूलाई अहिले उसको स्कुल पनि बिग्रिसक्यो, पढ्नु पाएको छैन होइन।
बिग्रिसक्यो, पढ्नै पाएको छैन यो। पहिले पनि कहाँ आमा हुँदा पनि कहाँ पढ्नु पाउँथ्यो त। अब खाना बना खुवा सबै गरेर
आमालाई?
आमा हुँदा पनि
आमा भाइ बहिनी सबैलाई नि के।
आमामा, त्यही भएर मोटो भएको क्या, मोटो रहेछ होइन, त्यही भएर मोटाएको हो।
हजुर हो त्यही भएर होला अब खानपान लाग्यो।
त्यही भएर मोटाएको होला।
उहाँ सुत्ने कुम्भकर्ण जस्तो कसरी सुत्ने थाहा थियो तपाईँलाई? हेर्नुभएको
सुतेको त भित्र बसेर त हेरौँ न, सुत्नु सुतिन राख्नु
जे सुतिरहेको थियो। तपाईँको मम्मी यता आउनु, तपाईँको यता आउनु, तपाईँहरू बस्नु न, बस्नु। तपाईँको श्रीमती सुतिरहेको थियो कोठामा, कसरी सुत्यो?
कोठामा सुत्ने, अब कसरी सुत्ने, अब
तपाईँको भात उहाँनिर खाएको थाहा त उठाउँथ्यो अनि
कुम्भकर्ण जस्तो यसरी घुर्ने घुवार घुवार।
कुम्भकर्ण जस्तो सुत्ने। अब म त कराइदिन्थेँ, जा यसो बिहान बिहान मोर्निङ जा, मोर्निङ घुमेर आइज, यताउति जा, यहाँदेखि तल रोडसम्म पुग्छु, रोड गणेश चोक पुग्छु, त्यहाँबाट आइज भनेर भन्थेँ।
आमामामा, त्यसरी तपाईँले भन्नु पनि हुन्थ्यो, अलिक मर्निङ वाक गर होइन, अलिक जिउ घटा भनेर भन्नुहुन्थ्यो।
भन्थेँ पनि, गर भन्थेँ। होइन म बिरामी छु, म सक्दिनँ भन्ने, घरि टाउको दुख्यो भन्ने, घरि पेट दुख्यो भन्ने, टाउकोमा फेटा उसको भाग्ने फलाम रहेछ, अब के थाहा त्यस्तो हुन्छ
अनि टाउकोमा फेटा चाहिँ बाँधिराख्नु
ओ
भनेर। अब छोरीले पनि
त्यो मान्छे भाग्छ जस्तो पनि लाग्थेन अब हामीलाई त।
अलिक यता आउनुहोस् तपाईँ। हजुर, अलिक उता जानु तपाईँ।
त्यो मान्छे घरमा निस्केर भागेर हेर्न पहिले पहिले त भने क्या यो मान्छे यसो भयो कमाउनु गए, कमाएर ल्याउँछ भन्ने पनि सोध्नु भयो। हामीले सबै छिमेकीलाई सोध्नु सबैले त्यो मान्छे कमाएर कहिले खाँदैन भन्ने पनि भयो क्या यहाँ हामीलाई त।
ओ
अनि पछि पनि त्यो मान्छे त्यस्तो मान्छेले कसले लान्छ र भन्ने भयो हाम्रो चाहिँ। तर हुन्छ भन्छ अहिले त गएको अरे, कहिले गएको अरे भन्छ। त्यस्तो मान्छे त नलाने मान्छे, लाने मान्छे कस्तो होला भन्ने भयो कि हाम्रो।
लाँदो रहेछ नि, लाने मान्छे कस्तो रहेछ नि अब भने भन्न पनि अब हो कि
कस्तो रे, मतलब लाँदैन भन्नाले कस्तो बुझ्नु सकेन, प्रश्न पारिदिनुहोस् न।
मोटो मान्छे, भाइहरू जिउको मान्छे, केही काम गराउन नसक्ने, एउटा खाएको हात पनि नधुन
मोटो छन्,
धुन नसक्ने,
गाह्रो पानी किन लाउनु पर्थ्यो त, अनि नानीहरूले पानी बनाइदिनु
नसक्ने मान्छे, पानी हालिदिने मान्छे,
खाएको थाल धरी नउठाउने, जहाँ
पर्थ्यो।
आमामा,
बसे त्यहीँ खाना लगिदिने, पानी लगिदिने, त्यो जहाँ बसे त्यहीँ हात खुट्टा धुने,
त्यही भ्यात्तै बस्ने, भ्यात्तै।
उसको
नङ बारेर
त्यहीँ
एउटा कपडा किन्दाखेरि
त्यस्तो
खाने, त्यस्तै गर्ने।
त्यो कपडा उसलाई 5 दिन 10 दिनभन्दा पुग्दैन फेरि।
होइन, कपडा
आमामामा,
त्यसको कपडा त्यस्तो
पनि छोराले धुइदिएको हामीले देखेको छ। छोराले पनि धोइदिन्थ्यो कपडा, आमाको
छोराले कपडा धोइदिनु।
कपडा है।
कपडा।
त्यस्तो चाहिँ एउटा मालिकनी बनाएर राखेको श्रीमतीले आखिर
म छोराछोरीलाई कराउँथेँ, काम गराउनु नलगा, मम्मीले आएको मोटो मान्छे सक्दैन, नलगा नलगा, नसक्दा चुपचाप छोड्दै।
आमालाई काम गर्न नलाई नलाई पनि सब हामी नै गर्थ्यौँ। ऊ आमालाई काम लगायो भने बाउले नै उल्टै हामीलाई कराउनुहुन्थ्यो, अनि काम चाहिँ गर्नु हुँदैन थियो। सबै काम घरको कामदेखि बाहिरको काम सबै आफैले भ्याउँथेँ म आफै त्यसरी। अनि
त्यतिसम्म गर्दा पनि आफ्नो आमालाई त माया लाग्छ नि त, होइन? होइन, हो कि भन्नु त?
हो माया लाग्छ नि आफ्नो आमालाई त, जन्म दिने आमा हो, जेसुकै भए पनि।
जन्म दिएको आमा माया त लाग्छ।
र तपाईँले त ढोका थुनी थुनी त दनक दिनुहुन्न थियो कहिले कहिले श्रीमतीलाई?
ऊ छोरा छोरी सबै सँगै छन्।
बुवाले
त्यस्तो त हुँदैन थियो। अब बुढाबुढी हो, कहिलेकाहीँ त मुखले बोलाबोली आना हामी चाहिँ त्यस्तो हुँदैन थियो।
मुखले हानान पनि हुन्थ्यो कि?
हामी पनि घरमा हुन्थ्यौँ। झगडा हुने बित्तिकै अब बाउलाई त हामीले गाली गरेर थर्काएर गरेर बाउलाई त उता पठाइहाल्थ्यौँ, अनि आमालाई चाहिँ घरमै राख्थ्यौँ।
आफू शरीरको छोरा हुन्छ, छोराहरूले मलाई अलिकति बोल्न त सर पक्रेर लिएर हिँडिहाल्छु।
अनि
हो, छोराछोरी हुर्केपछि त त्यस्तो त हुँदैन,
म कहाँ होइन, यस्तो एक्सर्साइज हुन्छ, एकछिन बिहानै उठ्नु, घर आँगन बढार्नु, भात पकाउनु, त्यति मात्र काम गर्नु, त्यो पनि गर्दैन।
त्यो पनि गर्दैन।
निहुरिँदाखेरि एक्सर्साइज हुन्छ, ढाडे चाहिँ अलिकति के होला भनेर भन्थ्यो।
के साइज चाहिँ नपुगेको तपाईँको श्रीमतीलाई अचम्म पऱ्यो त नि,
खोइ के साइजको अब केही बुझ्नै सकेन, यस्तो कहिले केही भएको छैन, केहीमा कमी गरेको छैन,
गर्नु परेको कुरा सब काम त हामीले नै गरिदिएपछि अब कुन काममा चाहिँ अब गर्नु,
सबै गरिदिँदा पनि।
सबै गर्दा पनि उसलाई बसेर खाएर पनि
यहाँ सुन्नुहोस् है, तपाईँको छिमेकीहरूलाई पनि म भन्नु चाहन्छु कि अहिले गोमा देवी परियार होइन छैन यहाँनिर।
तर खालि झुटो बोल्ने।
भोलि पक्कै पनि उहाँलाई हामीले मिडियाकर्मीले मात्रै होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ है। भोलि चाहिँ गोमा देवी परियार आउँछ होला, उहाँले पनि केही कुराहरू खोल्छन् होला। अहिले चाहिँ अब तपाईँले भन्दै हुनुहुन्छ त्यस्तो छोरीले आरोप लगाइराख्नु भएको छ र श्रीमान चाहिँ उसको तपाईँहरूको गाउँले नजरमा राम्रो छ कि कस्तो छ भनिदिनुहोस् प्रष्ट। गल्ती छ भने गल्ती भनिदिनुहोस्, सही छ भने सही भनिदिनुहोस्।
श्रीमान त अब राम्रै हुनुहुन्छ भने कमाएर ल्याएर खुवाउनु भएको थियो। अब त्यसरी हराउँदा पनि डराएर खोज्न पनि जानुभयो, पहिलोचोटि पनि भागेर जानुभएको थियो, लिएर आउनुभयो घरमै। राम्रै अब लाग्छ हामीलाई चाहिँ अब।
तपाईँलाई चाहिँ श्रीमान कस्तो लाग्छ?
अनि त्यही त केही कमीमा त पार्नु भएको थिएन। हाम्रो देखाउमा हेर्नु छोराछोरी कमाउने छन्, कमाउँछन् ल्याउँछन्, खुवाएकै थिए होइन।
त्यही त।
हो, गाउँघरले त देख्छ नि त, यहाँनिर सब कुरा थाहा हुन्छ नि त।
उसलाई हामीलाई थाहा हुन्छ नि। ऊ आएर एउटा यति कुरा राख्यो भने पनि हामी बोल्न सक्छौँ।
श्रीमानको त छैन गल्ती छैन
त्यही हाम्रो त गल्ती
अब उसैको भाइले
अब छोराछोरी सब
बा, त्यो तपाईँहरू नभएको बेली राति सुत्ने बेला चाहिँ बा यसरी चिमोट्थ्यो कि श्रीमतीलाई?
होइन त्यो कुरा
चिमोट्थ्यो कि बा?
छोरा छोरी सबै एकै ठाउँ सुत्थ्यौँ हामी,
त्यो त खोइ थाहा छैन।
सुत्नुहुन्थ्यो बा?
एकै ठाउँ छोराहरू थिएँ, बाबा आमा।
तपाईँले त्यसरी एक्कासी त्यसरी नभाग्नुपर्ने, त्यसरी माया नमार्नुपर्ने, त्यत्रो रानी बनाएर राखेको बा।
कि त
यहाँ सुन्नु न बा, तपाईँले सुत्ने बेलामा चिमोट्नु त हुन्न थियो,
घरमा झगडै हुनु पऱ्यो कि अरूसँग लाग्नै पर्दो रहेछ मान्छे भन्छन् मान्छेले कतिपय, आखिर अरूसँग लाग्छु भनेर जुन लाने मान्छेले पनि मलाई फोन गरेर बारम्बार भनिरहेछ, उसले छर्काएको पनि रहेछ, तेरो बुझ्नु।
भागेर कहीँ जानु सक्दैन। त्यसरी अर्काको श्रीमती लाने र पाँच पाँचजना चाहिँ बच्चाहरूलाई बिजोग बनाउने ती
त्यो दिन अस्ति शनि के अरे त्यो अब छैट थियो, बिरामी थियो, मलाई अब भन्नु त के अप्ठ्यारो पनि त्यसो बोल्न पनि अप्ठ्यारो पनि लाग्छ, मलाई यस्तो भएको छ बुढो भनेर भन्थ्यो। ठिकै छ, अब दसैँ हो सेतो पानी बग्यो भनेर भन्ने क्या, सेतो पानी बग्यो टाउको दुख्ने भनेर भन्यो।
अप्ठ्यारो के हो भनिदिनु प्रष्ट भएको कुरा। सेतो पानी चाहिँ के नाकबाट बग्यो अरे?
अब पेटोबाट भनेर लट्ठी टेकेर पनि नाटक पनि देखाएर हिँड्यो, अलिक बार नाटक पनि देखाएर हिँड्यो, लट्ठी कुल्चेर जस्तो लट्ठी कुल्चेर खुट्टा त फ्याँकेर सिधै हिँडेर म वल्लो घर पल्लो घरलाई पनि सुनाउँथेँ, मसँग यस्तो भएको छ या त्यहाँ भनेर पनि भन्यो।
ओ कसरी हिँडेको नाटक देखाएर? एकचोटि कुल्चेर अलिक खुट्टा पनि फ्याङ्ग्राङ फ्याङ्ग्राङ गरेर कि सिधै हिँडेर? हो हो
ठिकै छ, अब तिहार जा, तिहार जानु तासै फेरि तिहार जानु तासै दबाई गर्न जानुपर्छ भन्नु।
हो
अन्त ठिकै छ, अब भोलि शनिबार हो, पर्सितिर जानुपर्छ भनेर मैले यो दुर्गा साई के भन्छ नि हस्पिटलमा इटहरी उहाँ लाने भने सल्लाह पनि भएको होइन, म र आमा छोरी जान्छु भनेर भन्नु, छोरीसँग पनि सल्लाह गरेँ।
हो हो
लामको हस्पिटल जाने
अनि मैले भने ठिकै उता जानु पैसा छैन, लामको हस्पिटल जानु, बाउ छोरी जानु आमा छोरी जानु क्या भनेर भन्यो। ठिकै शनिबार आज शनिबार भोलि जानु क्या भनेको, शनिबारको दिन मान्छे गयो।
गायब। तपाईँलाई माछा मार्नु पठाएर ऊ दाउरा खोज्नु गयो,
म माछा मारेर त्यो दिन उता खोज्न गयो, कपडा त्यही थिएन त, अब माछा मारेर आयो, माछा केलायो मम्मी खोइ भनेर भने जेठो छोरोलाई, अनि जेठो छोरो भन्दा मम्मी दबाई टिप्न गएको छ भनेर त्यो पनि गाडी ल्याएर भर्खर गाडी ल्याएर थन्काइरहेको थियो, उसले पनि गाडी ल्याएर थन्काइरहेको थियो।
कपडाहरू पनि सबै लिएर गयो।
अनि कपडा धुनु पऱ्यो, अब ऊ त अब काममा हिँड्नुपर्छ, अर्काको काम गर्ने मान्छे। म त्यो दिन लुगा अनि खोइ त म माछा मारेर आएँ, मलाई 3 बजे पठाएँ माछा मार्न।
दिनको माछा कस्तो ठुल्ठुलो समात्नु भयो,
दिनको है अब यो घर गाउँको त्यही सानो सानो ठुल्ठुलो त्यही हो। माछा लिएर आएर त्यहाँ लिएर आउँदाखेरि के भयो अनि यसलाई सोध्यो, खोइ त मम्मी भनेर भने, मम्मी दाउरा छैन, दाउरा टिप्न जानुभयो भनेर भन्यो। ए हो र भनेर माछा मैले आफैले केलाएँ, माछा केलाएँ, माछा केलाइ सेलाइ गरेर बेलुका साँझ परिसक्यो, अब आउँदैन यताउति यसलाई सोध्छु,
यस्तो हान्थ्यो कि हान्दैन थियो? गाउँघरमा त चल्छ।
सोध मसँग चाहिँ हान्थ्यो, अन्त चाहिँ थाहा छैन, मसँग चाहिँ चुरोट पनि खान्थ्यो, रक्सी पनि खान्थ्यो मसँग चाहिँ,
मात्ने गरी कि हल्का? खासै मात्दैन थियो होला।
हामीले देखेको
थाहा छैन अरूलाई थाहा छैन, मलाई मात्रै
म त त्यो खाएको
हामीले
थाहा छ,
पनि देख्दिनँ है।
खाएको
म चाहिँ
ए
यो चाहिँ मलाई
पनि
तपाईँले
मात्रै थाहा छ,
देखेको अहिलेसम्म थाहा छैन।
आरोप लाउनु भएको होला खाएको चाहिँ।
ऊ र मैले सँगै खाएको हो।
जस हल्का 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 त खाइहाल्छ नि गाउँघरमा होइन।
हल्का हल्का खान्थ्यो, हल्का हल्का खान्थ्यो गाउँमा, हामी बुढा
बेलुका बेलुका चाहिँ जेस खानुहुन्थ्यो रहेछ कि, त्यो
तर त्यो
कसैलाई थाहा छैन,
पनि हामीलाई थाहा छैन त्यो।
प्रायः चाहिँ यहाँ
हामीलाई पनि
आखिर भाइरलै हुनु
सुन्नु होला, प्राय धेरै कम्ती जस्तो चाहिँ गाउँघरमा चाहिँ अब छोरी मान्छेहरू पनि यस्तो सानसानो मानेर चाहिँ लडीबडी गरेको हामीले देखेका छौँ।
गाउँको कसैलाई पनि थाहा छैन।
तर सबैलाई भन्दिनँ, कति थोरै चाहिँ गाउँघरमा चाहिँ यस्तो देखिन्छ र त्यस्तो होइन रहेछ। र तपाईँले प्रत्यक्ष गोमा देवी परिवारले हेरिराख्नु भएको छ होइन अहिले लाइफमा, तपाईँले उहाँलाई भन्नुपर्दा के भन्नुहुन्छ? घरको अवस्था के छ कसो छ सबै भनिदिनुहोस्।
अब घरको अवस्था अब के भन्नु, अब नानीहरू छ सानो सानो, अब त्यसरी जाँदा कस्तो हजुर छैन,
चामल पनि किन्ने छैन भन्छ, पैसा बिजोग छ भन्छ।
बिजोग छ।
तेल छैन भनेर सागमा त्यतिकै पानी हालेर खाएको पनि भनिरहेको थियो नानी।
कमाउने मान्छे म नि नभएपछि के
उहाँ पनि त श्रीमतीलाई खोज्दै खोज्दै जाँदाखेरि हराएछ नि त होइन, सम्पर्क बिनै भएछ।
हो त खोज्नु हिजो आउनुभएको, म त यता गएँ सबै ठाउँ खोजेँ माइजू, कतै कतै पत्ता लागेन।
कहिले आएको उहाँ चाहिँ? हिजो।
अब कतै भनेर खोजिसकेँ, मसँग 5 रुपियाँ पैसा खर्चिन छैन माइजू, बिहान भन्ने गर्नुभएको थियो।
अनि यो जुन कुन ठाउँबाट पो बहिनी भन्नुभयो फोन आएको? चितवन।
चिताउनु पऱ्यो।
चितवनबाट चाहिँ ती मान्छेले चाहिँ उहाँलाई धम्की पनि दिएछ होइन।
हजुर मलाई धम्की पनि भयो, म गएको पनि
हजुर यो भन्नुहुन्छ, तर
अर्काको श्रीमती लगेर यस्तो धाक धम्की दिने मान्छे चाहिँ के, त्यसलाई के भन्नु?
त्यसलाई अब खोइ के भन्नुपर्छ। अब हजुरहरूले नि अब जसरी नै सजाय भोगाइ देखाइनु होला, तपाईँहरूले नि अब खोजेर के पत्ता त तपाईँहरूले पनि लगाइनुहुन्छ होला।
ठुलो सजाय दिनुपर्छ त्यसलाई,
अब पनि
पत्ता त लागिहाल्छ नि, यो भिडियो हाम्रो सम्पूर्णले देखिसकेपछि कुन ठाउँमा छ होइन।
जसरी हुन्छ
उहाँको श्री
होइन, जुनै ठाउँमा जुनै कोप्चा काप्चा जुनै ठाउँमा भए पनि जसरी हुन्छ घरमा आइदिनु एकचोटि छोराछोरी।
पक्रेर चाहिँ ल्याइदिनु पर्छ।
जङ्गलमा त बस्दैनन् होला, जङ्गलमा बसे पनि आजकलको जमानामा सबैको हात छ, गोठालेहरूले पनि यसो अल्छीले मोबाइल हेरिरहेको हुन्छ, ठ्याक्कै गोमा देवीको फोटो त देखिहाल्छन्, अनि हाम्रो नम्बर हुन्छ, हामीलाई फोन गरिहाल्छ, हो कि होइन?
हजुर हो त अनि
हामी प्रहरी प्रशासन पठाइदिन्छौँ, हो कि होइन?
हजुर त्यही जुन ठाउँमा हुनुहुन्छ छोराछोरी सम्झेर
सही सलामत चाहिँ उहाँ
सही सलामतले घरमा आइदिएछ त्यही राम्रो भन्ने,
आइदिनु होला। भान्जी भन्छु कि हाम्रो त अब भान्जी पनि पर्नुहुन्छ, जे जहाँसुकै भए पनि आइदिनु होला घरमा एकचोटि भन्न चाहन्छौँ हामी चाहिँ।
जहाँसुकै जेसुकै बस मतलब भएन, सही सलामतले घर आइदिएछ।
तपाईँको नजरमा ती गोमा देवी परिवार चाहिँ कस्तो अरूसँग लभ गर्ने खालको थियो?
त्यस्तो त
घरबाट कहिले हिँड्दैन,
थिएन। तपाईँले कस्तो लाग्छ?
हामीलाई पनि थाहा थिएन त्यस्तो
घरबाट कहीँ त हिँड्नुहुन्न
त्यस्तो थिएन है।
कतै कतै
घरबाट कहीँ हिँड्दैन,
थियो, बजार त जानुहुन्न थियो घरबाट।
बजार ए आमामामा
उठ्नै नसक्ने मान्छे चाहिँ तर उठेर चाहिँ कहाँ पुग्यो भने त्यो मान्छे अब के आउनु हुने आफै पनि कम्ती भएर जाने त्यस्तो मान्छे अब कहाँ पुग्यो अहिले हामीलाई पत्ता थाहा पत्तै छैन त अहिले।
टोयलेट पनि जान नसक्ने, घक्ल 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 किन
एक ठाउँमा बसेपछि त्यही ठाउँबाट दिन जाने क्या उहाँको, हजुर त्यही दिन जाने।
ए त्यहीँ जाने,
अब मोबाइल भयो भने मोबाइल हेरेर बस्ने, त्यही ठाउँमा बसेर बाहिर बाहिर बस्यो, अनि
त्यही ठाउँमा बसेर।
मोबाइलमा बसेर बस्यो,
त्यहाँदेखि त्यसमै दिन जाने, त्यही बसेरै एक ठाउँबाट।
मोबाइलमै उसको जिन्दगी जाने क्या, मोबाइलमै दिन जाने उसको, जहाँ बस्यो जिन्दगी।
मोबाइल हुँदा त मोबाइल हेर्नुहुन्थ्यो, नहुँदाखेरि चाहिँ त्यहीँ बसेर खायो, त्यहीँ नानीहरूलाई हरायो, पानी ल्या, खाना ल्या भनेर भन्नु।
एकचोटि भनिदिनुहोस् तपाईँलाई गोमादेवी परिवारलाई।
ल भान्जी, जुनै ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा दुख्नु भएको छ, जसरी सम्पर्क गरेर केही ठाउँमा आइदिनु होला भन्न चाहन्छु नि हामी त। के भन्नु र अरू, यसो एकचोटि नानीहरूको लागि भए पनि आइदिनु भान्जी भन्न चाहन्छौँ हामी।
त्यही भन्न चाहन्छ।
हजुर।
दर्शकवृन्द, गाउँलेको चाहिँ छरछिमेकीको कुरा पनि सुनियो, यस्तो रहेछ चाहिँ एउटा मट्टोपन मात्रै रहेछ, मट्टो मात्रै रहेछ र यस्तो लभ गर्ने चाहिँ भएको स्वभावको चाहिँ ती गोमादेवी परिवार होइन रहेछ भनेर प्रष्ट बताउनु भयो। अलिक अल्छीपन मात्र रहेछ भन्ने खालको। तर यति बेला चाहिँ छोरी र श्रीमानले आरोप लगाइरहेको कुरा हो, जुन फोन गरेको थियो र चितवनबाट चाहिँ यस्तो यस्तो मान्छेले यस्तो यस्तो धम्की दियो, मार्ने काट्नेसम्म धम्की दियो भनेर उहाँले आरोप लाउँदै हुनुहुन्छ। आखिर ती युवकसँगै अहिलेसम्म छन् त? पक्कै पनि गोमादेवी परिवारको फोटो चाहिँ हाम्रो यो टिभीको स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नु भएको खण्डमा यी बच्चाहरूको लागि, यी श्रीमानको लागि पक्कै पनि तपाईँहरूले सिधै हामीले फोन गर्दा पनि हुन्छ नम्बरमा, नत्र नजिकैको प्रहरी चौकीमा फोन गरेर चाहिँ उहाँहरूलाई फोन गरिदिँदा नि हुन्छ। र हाम्रो मानवतै भनेको यही हो कि एक अर्कालाई सहयोग गर्नु। र पक्कै पनि यो भिडियो तपाईँले एक एक सेयर गर्नुभयो भने यी नानीहरूको भविष्य त बन्थ्यो होला, पक्कै पनि आकाश कति उज्यालो हुन्थ्यो उहाँहरूको जिन्दगीमा भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त।